काठमाडौँको भित्री बस्तीको त्यो पुरानो घर, जहाँ नयाँ रङरोगन गरिएका कङ्क्रिटका घरहरूले घेरेका थिए, एउटा इतिहास बोकेर उभिएको थियो। त्यो घरको जेठी बुहारी राधा बिहानको ठिक 4:30 बज्दा, जब टोलका कुकुरहरू पनि जाडोले कुप्रिएर निन्द्रामै हुन्थे, राधाको दिन सुरु हुन्थ्यो। पुसको कठ्याङ्ग्रिने जाडो, झ्यालका खापाहरूबाट छिर्ने सिरेटोले राधाको अनुहारमा सियोले घोचेझैँ गर्थ्यो। उसले बिस्तारै सिरक पन्साइन्। छेउमा सुतिरहेका माधव, राधाका श्रीमान, घुरिरहेका थिए। राधाले सोचिन्, कति आनन्दको निद्रा। उसले आफ्नो शरीरको दुखाइलाई वास्तै नगरी चिसो भुइँमा खुट्टा राखी। धाराको पानीले हात काट्ला जस्तो गर्थ्यो, तर राधाका हातहरूलाई त्यो चिसोको बानी परिसकेको थियो। 10 वर्ष अघि 19 वर्षको उमेरमा यो घरमा भित्रिँदा राधाको हातहरू कोमल थिए। औलामा रातो नेल पोलिस सजिन्थ्यो र हत्केलाहरू मखमली थिए। आज तिनै हातहरूमा बेसारको पहेँलो दाग स्थायी रूपमा बसेको थियो। लुगा धुँदा र भाँडा माझ्दा घोटिएका ठेलाहरू थिए र नङको कापमा चुलोको कालो बसेको थियो। राधाले आँगन बढारी तुलसीको मठमा जल चढाई। मठमा जल चढाउँदै गर्दा उसले सधैँ एउटा वरदान माग्थे, हे भगवान, यो घरको शान्ति कहिल्यै नभत्कियोस्। तर उसलाई के थाहा, त्यो शान्तिको मूल्य उसले आफ्नो खुसीले तिरिरहेको थियो। भान्सामा पसेर चिया बसाल्दा भाँडाको सामान्य आवाज आउँदा पनि सासुआमा भित्रबाट
ए जेठी, बिस्तारै गर न हौ, मान्छेको निन्द्रा चाहिँ किन बिगार्छौ
भन्नुहुन्थ्यो। राधाको निन्द्राको मूल्य कसैले कहिले सोधेन। ठिक 6 बजेतिर तल्लो तलाको कोठाको ढोका खुल्यो। त्यो सुजताको कोठा थियो, राधाकी देउरानी। सुजता यो घरमा भित्रिएको भर्खर 2 वर्ष भएको थियो। सुजता मास्टर्स पढ्दै थिइन् र लोकसेवाको तयारी गरिरहेकी थिइन्। उसको उठ्ने समय, खाने समय र सुत्ने समय सबै तालिकामा थियो। दिदी, गुड मर्निङ, सुजताले आँखा मार्दै भान्साको ढोकाबाट च्याउँदै भनिन्।
ए उठ्यौ? चिया उम्लिँदैछ, गएर मुख धोएर आऊ त।
राधाले चियापत्तीको बट्टा खोल्दै सामान्य स्वरमा भनिन्। राधालाई सुजता नराम्री लाग्दैनथे। सुजता ज्ञानी थिइन्, कहिले ठुलो स्वरमा बोल्दैनथिन्। तर कहिलेकाहीँ राधाको मनको कुनामा एउटा सानो चसक्क उठ्थ्यो। आफूले आइए पढ्दा पढ्दै बिहे गरेर पढाइ छोड्नु परेको त्यो दिन सम्झिँदा राधाको आँखा रसाउँथे। सुजताले विवाहपछि पनि किताबको खात अगाडि राखेर रातभरि पढ्न पाएको स्वतन्त्रता र सासुआमाले पनि
कान्छी बुहारी त पढ्छे, उसलाई काममा धेरै चाहिँ नहराउ है, उसको भविष्य बन्नुपर्छ
भन्दा राधाको छातीमा सानो ढुङ्गाले लागे जस्तै हुन्थ्यो। कि मेरो चाहिँ भविष्य थिएन र? यो प्रश्न सधैँ उसको घाँटीमै अड्किन्थ्यो। एउटा सामान्य मङ्गलबारको दिन थियो। राधा सधैँ झैँ छतमा गुन्द्रुक र मस्यौरा सुकाउँदै थिइन्। जाडोको घाम ताप्दै गर्दा उसले सोचेकी थिइन्, आज बेलुका के तरकारी पकाउने होला? उसको संसार यही प्रश्नको वरिपरि घुम्थ्यो। अचानक तल आँगनमा एक्कासी हल्लाखल्ला भयो। सुजता दौडिँदै गेटभित्र पसी। उसको हातमा मोबाइल थियो र अनुहारमा संसार जितेको चमक।
आमा, दिदी, खोइ कहाँ हुनुहुन्छ?
सुजताको स्वरमा अपूर्ण खुसी र उत्तेजना थियो। राधा हतार हतार तल झरिन्। सासुआमा पूजाको थाली भुइँमै राखेर हातमा अक्षता टाँसिएकै अवस्थामा निस्किन्।
के भयो कान्छी, किन यसरी कराएको?
सासूले आत्तिएर सोधिन्।
आमा, मेरो त लोकसेवामा नाम निस्क्यो नि, म त शाखा अधिकृत भएँ आमा, मेरो नाम सिफारिस भयो।
सुजताले सासूको खुट्टा ढोक्दै भनिन्। त्यही बेला रमेश देवर पनि भित्र पस्यो। उसले मिठाईको डब्बा ल्याएको थियो। सासूले खुसीले सुजतालाई अँगालो मारिन् र रुँदै भनिन्,
ए मेरो लक्ष्मी बुहारी, मेरो छोराको मात्र होइन, यो सिङ्गो खानदानको इज्जत राखिदेऊ तिमीले। यो घरमा पहिलो पटक सरकारी हाकिम भित्रिन्।
राधा त्यही भर्याङको अन्तिम खुड्किलोमा उभिरहिन्। उसको ओठमा एउटा नक्कली मुस्कान थियो। उसले पनि भने,
बधाई छ है सुजता।
तर राधाको आवाज भिडमै हरायो। सुजताले राधालाई पनि अँगालो हालिन्।
सबै हजुरहरूकै आशीर्वाद हो दिदी।
सुजताको त्यो अँगालोमा निष्कपट माया थियो, तर राधालाई लाग्यो त्यो अँगालोले उसलाई गिज्याइरहेको छ। त्यो रात घरमा भोज जस्तै भयो। राधाले 4 किलो मासु पकाइन्। पाहुनाहरू आउने जाने क्रम चलिरह्यो। सबैले सुजतालाई
ए बधाई छ है नानी
भन्थे र राधालाई
ए जेठी।
चिया ल्याऊ त
भन्थे। राधाको भूमिका केवल सर्भरमा सीमित थियो। राति ओछ्यानमा पल्टिएपछि राधाले माधवलाई बिस्तारै भनिन्,
अब त कान्छीको पनि सरकारी जागिर भयो, घरमा हाम्रो इज्जत के रहला र?
माधवले दिक्क मान्दै मोबाइल चलाउँदै भन्यो,
ए किन यस्तो कुरा गर्छौ क्या? आफ्नै घरका मान्छेले प्रगति गर्दा पनि डाहा गर्ने हो र? तिमी हामीहरूको जातै यस्तो, पहिला खुसी हुन सिक।
डाहा, यो शब्दले राधालाई रातभरि सुत्नै दिएन। के यो डाहा थियो? होइन, यो त आफ्नो अस्तित्व गुमेको पीडा थियो। 10 वर्षसम्म यो घरको जुठो भाँडो, देवरको फाटेको मोजा सिलाउने, सासूको गोडा मिच्ने र माधवलाई समयमा खाना खुवाउने राधाको जवानी कहाँ बित्यो? त्यो लगानीको कुनै प्रमोसनै हुँदैन थियो। सुजताको तालिम सकियो र अफिस सुरु भयो। अब घरको दैनिकीमा एउटा ठूलो खाडल देखिन थाल्यो। पहिले सासुआमा बिहानै उठेर राधालाई
जेठी खै चिया
भन्थिन्। हिजो आज सुजताको अफिस जाने हतार हुन्थ्यो। सासुआमा आफै भान्सामा पसेर भन्न थाल्थिन्,
ए जेठी, कान्छीलाई 9 बजी नै गाडी लिन आउँछ, पहिले उसको खाना पस्किदेऊ त। अफिस जाने मान्छेलाई ढिला गर्नु हुँदैन, फेरि हाकिमले के भन्लान्?
राधालाई मनमनै उकुसमुकुस हुन्थ्यो।
अफिस जानलाई मात्र समयको महत्त्व हुन्छ र? मेरो चाहिँ दिनभरि घरको काम गर्दा कुनै समय नै हुँदैन। म त मेसिन हो नि, कहिले नथाक्ने मेसिन।
एक दिन सुजता अफिसबाट फर्किँदा एउटा ठूलो झोला बोकेर आइन्। उसले आफ्नो पहिलो तलबबाट घरका सबैलाई उपहार ल्याएकी थिइन्। सासूलाई महँगो बनारसी साडी, रमेश र माधवलाई नयाँ ब्रान्डेड सर्ट र राधालाई एउटा सुन्दर कुर्ता सुरुवालको कपडा।
दिदी, यो हजुरलाई, मलाई थाहा छैन हजुरलाई कस्तो रङ मनपर्छ, तर यो राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ,
सुजताले विनम्रपूर्वक भनिन्। राधाले कपडा हातमा लिइन्। कपडा एकदमै गुणस्तरीय थियो, तर राधालाई लाग्यो सुजताले दया गरेर दिएको भिख हो।
अँ, राम्रो रहेछ, धेरै खर्च किन गरेको नि?
राधाले यति मात्र भने र त्यो कपडा लगेर दराजको सबैभन्दा भित्री कुनामा पुराना लुगाहरूको बीचमा थन्काइदिन्। कुरा कपडाको मात्र थिएन, कुरा त हैसियतको थियो। छिमेकीहरू गेटमा आएर भन्थे,
हेर्नुहोस् न, पल्लो घरको कान्छी बुहारी त अधिकृत रे, कति भाग्यमानी परिवार हौ।
त्यति बेला राधा घरको पेटीमा बसेर मैलो म्याक्सीमा दाल केलाइरहेकी हुन्थिन्। उसले आफ्नो फुटेको कुर्कुच्चा साडीको सप्कोले लुकाउने प्रयास गर्थिन्। छिमेकीका ती शब्दहरू राधाको कानमा तातो सिसा खन्याए जस्तै हुन्थे। एक दिन बिहानको खाना खाने बेलामा सुजताले अफिसको कुरा गर्दै थिइन्।
आज त मन्त्रालयबाट हाकिम साहब आउने कार्यक्रम पो छ त, मलाई नै प्रेजेन्टेसन दिनु भन्नुभएको छ। म त अलिकति डराएको छु, अब हेरौँ के हुन्छ।
सबैजना ध्यान दिएर सुनिरहेका थिए। सासु आमाले गर्वले सुजताको टाउकोमा मुसारिरहेकी थिइन्। राधाले बिस्तारै भनिन्,
आमा, आज ग्यास सकिन लाग्यो, सिलिन्डर ल्याउनु पर्ने, मट्टीतेल पनि छैन।
कसैले राधाको कुरै सुनेनन्। रमेशले सुजतालाई सुझाव दिँदै थियो,
कन्फिडेन्सको साथ बोल न, तिमीले सकिहाल्छौ नि।
राधा तरकारीको कचौरा हातमा लिएर त्यहीँ उभिरहिन्। उसको आवाज त्यो घरमा एउटा ब्याकग्राउन्ड म्युजिक जस्तै भइसकेको थियो, जसलाई कसैले सुन्दैन थियो तर सबैलाई चाहिएको हुन्थ्यो। तनावको यो भुसको आगो महानवमीको दिनमा दन्कियो। घरमा पाहुनाहरूको भिड थियो। फुपू सासूहरू, मामा माइजूहरू सबै आएका थिए। घर गुन्जायमान थियो। राधा बिहान 4 बजेदेखि भान्सामा थिइन्। खसीको मासु पकाउने, सेलरोटी तार्ने, चिउरा भुट्ने, अचार पिस्ने सबै कामको जिम्मेवारी उसैको काँधमा थियो। सुजता पनि सघाउन भान्सामा पसेकी थिइन्, तर फुपू सासूले उसको हात समातेर बैठक कोठामा तानिन्।
ए कान्छी, तिमी त अब सरकार हौ, तिमीले के यो धुवाँ र तेलमा खेल्नु हो? आऊ यता बस। बरु त्यो जग्गा पास गर्ने बेलामा मालपोतमा तिम्रो कोही चिनजान छ भने भन त बरु।
भान्साको खुल्ला ढोकाबाट राधाले यो सबै कुरा सुनिरहेकी थिइन्। तातो तेलमा सेलरोटी हाल्दा तेलको सानो छिट्टा राधाको हातमा पर्यो। उसले ऐयासम्म पनि भनिनन्। उसलाई त बैठक कोठाबाट आइरहेको त्यो हाँस्य र प्रशंसाले पोलिरहेको थियो। खाना खाने समय थियो। सबैजना गोलो घेरा बनाएर बसे। राधा पसिनाले निथ्रुक्क भिजेकी थिइन्। कपाल लट्टा परेको थियो। गालाभरि पसिना र धुवाको टाटो थियो। उसले कापिरहेको हातले सबैलाई खाना पस्कन थालिन्। अचानक एउटी टाढाकी बजेले कुरा काटिन्,
लौ हेर, यो घरमा त कस्तो फरक हो। एउटा बुहारीले त कस्तो ठुलो जागिर खाई, सरस्वतीको अवतार नै भई। यो जेठी त कठै त्यही चुलो चौकीमै सीमित भइछे। सुजताको त भाग्य बलियो, राधाको त कर्ममै यस्तो लेखेको होला।
यो वाक्यले राधाको 10 वर्षको धैर्यको बात एकै क्षणमा टुट्यो।
10 वर्षदेखि जमेर बसेको त्यो ज्वालामुखी बाहिर निस्क्यो। राधाको हातमा रहेको मासुको कचौरा आवाजको साथ भुइँमा पछारियो। मासु र झोल भुइँभरि पोखियो। सबैको ध्यान राधातिर खिचियो। कोठामा मसानघाट जस्तै सन्नाटा छायो।
हो बजै, मेरो भाग्यमा यस्तो लेखेको थियो।
राधाको स्वर काँपिरहेको थियो, तर त्यसमा एउटा अनौठो दृढता थियो। उसको अनुहार रातो भएको थियो र आँखाहरू जलिरहेका थिए।
के भयो जेठी, किन यसरी बौला जस्तो गरेको पाहुना अगाडि?
सासूले हप्काउँदै भनिन्।
म बौलाको होइन आमा, म त बिउजेको हो।
राधाले चिच्याउँदै भनिन्।
10 वर्ष भयो आमा, यो घरको भित्ता चाटेर मेरो जवानी र रहरहरू सकेको। बिहानको 4 बजेदेखि रातिको 11 बजीसम्म हजुरहरूको सेवा गर्दा, बिरामी हुँदा पनि सिटामोल खाएर भान्सामा उभिँदा मलाई कहिल्यै थकाइ लागेन होला त। सुजताले अफिस गएर इज्जत कमाइन्, ठिक छ, तर मैले यो घरलाई घर बनाएर राख्दा के पाएँ मैले? के एउटी काम गर्ने नोकर्नी बाहेक यो घरमा मेरो अरू कुनै पहिचान छैन।
माधव जुरुक्क उठ्यो र चिच्यायो।
राधा, के चाहिँ तमासा गरेको यो? चुप लाग, भित्र जा। म आज चुप लाग्दिनँ माधव।
राधा रोकिनै मानिनन्।
तपाईँको थोरै तलबले घर चल्दैन भनेर मैले आफ्ना रहरहरू मारेँ। एउटा राम्रो साडी किन्न मन लाग्दा अर्को महिना किनौला भनेर मन बुझाएँ, तर आज घरमा 2 पैसा आउँदा र कसैले हाकिमको पद पाउँदा मेरो 10 वर्षको सेवाको मूल्य शून्य भयो। सुजता ज्ञानी छे, मलाई उसको प्रगतिमा रिस होइन आमा, मलाई त मेरो अस्तित्व अदृश्य भएकोमा पीडा छ। म यो घरमा हुनु र नहुनुको कसैलाई केही मतलबै छैन, मात्र काम समयमा हुनु पर्यो। म अदृश्य भएँ आमा, म यो घरमा अदृश्य नै भइसकेँ।
राधा डाक्को छोडेर रोइन्। उसले आफ्नो साडीको सप्कोले अनुहार छोपी र भान्साबाट दौडिएर आफ्नो कोठामा गइन्। ढोका भित्रबाट लक भयो। बाहिर सबैजना स्तब्ध थिए। पाहुनाहरूले आपसमा खासखुस गर्न थाले। माधवको शिर निहुरिएको थियो। सासु आमाको हातमा भएको घाँस मुखसम्म पुग्नै सकेन। उहाँका आँखाहरू पनि रसाए। त्यो रात घरमा सन्नाटा थियो। कसैले पनि पेटभरि खानै खाएनन्। राति करिब 11 बजेको थियो। राधाको कोठाको ढोकामा कसैले बिस्तारै टकटक गर्यो।
दिदी, ढोका खोल्नुहोस् न, म सुजता हो।
राधाले आँसु पुस्दै गएर ढोका खोलिन्। सुजताको हातमा एउटा प्लेटमा खाना थियो। सुजताका आँखा पनि सुन्निएका थिए। ऊ भित्र पसी र खानाको प्लेट टेबलमा राखेर राधाको छेउमा खाटमा बसिन्।
दिदी, मलाई माफ गरिदिनुहोस्। मलाई लाग्थ्यो म धेरै जान्ने र ठुली भएको छु, तर आज मलाई थाहा भयो म कति स्वार्थी रहेछु।
सुजताले रुँदै राधाको हात समाते। राधाले अनुहार घुमाउँदै भनिन्,
तिमीले किन माफी माग्छौ सुजता? तिम्रो के गल्ती छ र? तिमीले त मेहनत गर्यौ, गल्ती त मेरो हो जो मैले घरको लागि आफ्नो सपनाको बलि दिएँ।
होइन दिदी। सुजताले झन् कसिलो गरी हात समातिन्।
तपाईँले आज जे बोल्नुभयो त्यो यो घरको सबैभन्दा ठुलो सत्य थियो। मलाई थाहा छ दिदी, म किन ढुक्कले अफिस जान सकेँ, पछाडि राधा दिदी हुनुहुन्छ भनेर। मेरो बेडसिट कसले फेरिदिन्छ? मेरो अफिसको टिफिन बक्समा सधैँ तातो खाना र सलाद कसरी पुग्छ? यो सब कुरा मैले कहिल्यै सोच्नु परेको थिएन दिदी। मैले अफिसको फाइल सम्हालेको होला, तर यो घरको फाइल त तपाईँले सम्हाल्नु भएको छ। म त एउटा पाङ्रा मात्र हुँ, यो घरको इन्जिन त तपाईँ नै हुनुहुन्छ।
राधाले सुजताको अनुहारमा हेरिन्। सुजताको आँखामा कुनै अधिकृतको घमण्ड थिएन, केवल एउटी बहिनीको कृतज्ञता थियो। सुजताले थपिन्,
मान्छेहरूले मेरो सफलताको प्रमाणपत्र हेरे दिदी, तर यस सफलताको जगमा तपाईँको पसिना छ भनेर कसैले देखेनन्। तपाईँले घरको चुलो नबालेको भए मैले कसरी लोकसेवाको किताब पढ्ने समय पाउँथेँ? तपाईँले आफ्नो जवानी होमिरहँदा मैले त्यसलाई कर्तव्य मात्रै ठाने। मलाई माफ गरिदिनुहोस्।
त्यही बेला ढोकामा सासुआमा उभिनु भएको थियो। उहाँका हातमा राधाका लागि एउटा पुरानो रातो बट्टा थियो। उहाँ भित्र पसेर राधाको छेउमा बस्नुभयो।
जेठी,
सासुआमाको स्वर धोत्रो सुन्यो।
आज मलाई आफैदेखि लाज लागेर आयो। पाहुनाको अगाडि तिमीलाई चुप लाग्न त भने, तर मेरो मनले पनि भनिरहेको थियो आज राधाले साँचो बोलेकी छे भनेर।
उहाँले त्यो बट्टा खोल्नुभयो। त्यसमा उहाँका पुराना सुनका झुम्का थिए।
यो मेरो माइतीको अन्तिम चिनो हो। सोचेकी थिएँ कोही नहुँदा कान्छीलाई देउला, ऊ पढी लेखेकी छे, यसको कदर गर्छे। तर आज मलाई लाग्यो यसको असली हकदार त तिमी हौ जेठी। तिमीले यो घरलाई सुन जस्तो टल्काएर राख्यौ, तर हामीले तिम्रो आफ्नै चमक नै देखेनौ।
राधाले सासूको काखमा टाउको राखेर धेरै बेर रोए। 10 वर्षको गुम्सेको पीडा आँसु बनेर बग्यो। बाहिर बरन्डामा माधव उभिएर यी सबै कुरा सुनिरहेको थियो। उसलाई आफ्नै शब्द डाहाले भित्रभित्रै पोलिरहेको थियो। उसले बुझ्यो, राधाले सुजताको सफलतामा रिस गरेको होइन, बरु आफ्नो अस्तित्व र सम्मानको खोजी गरेकी थिइन्। त्यो दशैंपछि घरको वातावरण पहिलेको जस्तै रहेन। परिवर्तन साना कुराबाट सुरु भयो।
भोलिपल्ट बिहान सुजता राधाभन्दा अगाडि उठेर भान्सामा पसिन्। दिदी, आज चिया म बनाउँछु, तपाईँ अलि बेर सुत्नुहोस् त, उसले भनिन्। राधाले सुरुमा त अलि अप्ठ्यारो लाग्यो, तर सुजताले छोडिन। एक साँझ सबैजना खाना खाइरहेको बेला सुजताले एउटा प्रस्ताव राखे।
आमा, म एउटा कुरा भनौँ? दिदीको आइए त बिचमै छुटेको थियो। अब आउने सेसनमा दिदीले फेरि कलेज जोइन गर्ने बरु म बिहानको क्याम्पसको भर्ना गरिदिन्छु।
राधाको हातमा भएको गाँस मुखमै रोकियो।
होइन सुजता, यो उमेरमा म कसरी कलेज जानु? छिमेकीले के भन्लान्? घरको काम कसले गर्छ?
यसपटक माधव बोल्यो। उसले राधाको हात समात्दै भन्यो,
छिमेकीले त जे पनि भन्छन् राधा, तर मैले तिम्रो 10 वर्ष खेर फालिसकेको छु। अबको समय तिम्रो हो। तिमी कलेज जाँदा घरको काम म, भाइ र आमा मिलेर गरौँला। बेलुका सुजताले तिमीलाई पढाइमा पनि सघाउँछ। तिमी पढ, म तिमीलाई साथ दिन्छु र मलाई पनि माफ गरिदेऊ।
राधाका आँखा खुसीले चम्के। उसलाई लाग्यो वर्षौंदेखि उसको मनमा सल्किएको त्यो भुसको आगो अब निभेको छ र त्यसको ठाउँमा एउटा आशाको दियो बलेको छ। 2 वर्ष पछिको कुरा हो। सुजताको उपसचिवमा बढुवा भएको उपलक्ष्यमा घरमा सानो भोज थियो। तर आजको केन्द्रबिन्दु सुजता मात्र थिएनन्। बैठक कोठामा भित्तामा सुजताको तस्बिरसँगै राधाको ब्याचलर पास गरेको सर्टिफिकेट पनि सजिएको थियो। राधा अब केवल घरको काम गर्ने जेठी बुहारी मात्र थिएनन्। उसले एउटा स्थानीय एनजिओमा महिला सशक्तिकरण र कानुनी सचेतनाको क्षेत्रमा काम गर्न थालेकी थिइन्। उसले गाउँका अन्य महिलाहरूलाई पनि आफ्नो अस्तित्व र सपना नमार भन्दै सम्झाउन थालेकी थिइन्। आजको भोजमा पनि छिमेकीहरू र त्यही पुरानो बजे आएका थिए। बजेले फेरि भनिन्,
लौ, यो घरका बुहारीहरू त दुवै चम्किएका छन् हौ। जेठी त झन् कति स्मार्ट भयो कि, जागिर पनि कस्तो राम्रो।
राधाले मुस्कुराउँदै सुजतालाई हेरिन्। सुजताले आँखा झिम्काउँदै इसारा गरिन्। साँझ सबै पाहुना गएपछि राधाले सुजताले उपहार दिएको त्यही पुरानो कुर्ता दराजबाट निकालिन्, जुन उसले 2 वर्ष अगाडि भिख ठानेर थन्क्याएकी थिइन्। उसले त्यो कुर्ता लगाएर ऐना अगाडि उभिन्। ऐनामा आज उसले एउटी थकित गृहिणीलाई होइन, एउटी आत्मविश्वासले भरिएको नारीलाई देखिरहेकी थिइन्। राधा सुजताको कोठामा गइन् र बिस्तारै भनिन्,
thank you Suju.
सुजताले हाँस्दै भनिन्,
धन्यवाद मलाई होइन दिदी, तपाईँको त्यो साहसलाई दिनुहोस् जसले यो घरको मौनतालाई तोड्यो। तपाईँले नबोलेको भए हामी अझै पनि निदाइरहेकै हुन्थ्यौँ।
बाहिर आकाशमा पूर्णिमाको जुन लागिरहेको थियो। घरभित्रको त्यो भुसको आगो निभेर अब एउटा शीतल प्रकाश छरिरहेको थियो। घर अब साँच्चीकै घर भएको थियो, जहाँ कसैको त्याग अदृश्य थिएन र कसैको सफलता एक्लो थिएन। यो कथाले सिकाउँछ कि चुपचाप सहनु सधैँ धर्म हुँदैन। कहिलेकाहीँ आफ्नो अस्तित्वको लागि आवाज उठाउनु अनिवार्य हुन्छ। परिवारमा कसैको श्रम सानो वा ठुलो हुँदैन, केवल हेर्ने दृष्टिकोण फरक हुन्छ। जब सबैले एकअर्काको महत्त्व बुझ्छन् तब मात्र घर स्वर्ग बन्छ। धन्यवाद।